जनतालाई जति रुवाउँछ, भुइँ मान्छे जति रुवाउँछ नि त्यति सराप लाग्छ यी अपराधीहरूलाई।
अहिले बैंकहरूले जुन जाजती गरिराखेका छ त्यसमा हामी डटेर लागि परेर छौँ। धेरै कुराहरू बैंकमा गएर पनि हामीले पटक पटक छलफल गर्दा पनि मान्छेहरूले के गरिरहेछ भने हामी कहाँ निवेदनको चाङ लागिसकेका छ। निवेदनमा हामीले धेरै हदसम्म बैंकहरूलाई चेतावनी दिँदा दिँदै पनि बैंकले के गरिरहेछ भने आफ्नो कानुन प्रक्रिया पुरा गरेर डाक गरेर मान्छेलाई सुकुम्बासी बनाउने क्रम एकदम बढ्दो क्रम छ। हामीले पटक पटक वार्निङ दिइरहेछौँ। अब हाम्रो वार्निङबाट पनि यो बैंक र यो सरकारले सुनेन भने हामी अब पूर्ण रूपले चाहिँ आन्दोलित नै हुन्छौँ। बैंकलाई पनि हामीले अब लखेट्ने पर्ने अवस्था आउँदैछ भोलिको दिन।
आन्दोलनको कस्तो स्वरूप हुन सक्छ?
अब हामीले अहिलेसम्म शान्तिपूर्वक आन्दोलन र चेतावनी दिँदै थियो, तर यो शान्तिपूर्वक आन्दोलन गर्दा गर्दै हाम्रो कुरा जब कुनै सरकार नभएको महसुस भइरहेछ हाम्रो यो देशमा, र बैंकले पनि हाम्रो कुरा कतैबाट पनि सुनेन। हामी अर्थ मन्त्रालयमा पनि धाएको छौँ, हामीले गभर्नर कार्यालय राष्ट्र ब्याङ्कमा पनि पुग्यौँ र त्यहाँ पनि आफ्नो समस्याहरू धेरै राखेको छौँ, तर कतैबाट सिडिओ कार्यालयबाट एसपी कार्यालयमा हामी पनि प्राय छलफल भइराखेको हुन्छ, तर निष्कर्ष चाहिँ आउँदैन। अस्ति जस्तै कि
पीडितहरूको पक्षमा राज्य संयन्त्र कहिले पनि सिरियस हुँदैन भन्नु लाग्छ।
हुँदैन, हजुर, भएको छैन र अहिलेसम्म हुनेवाला पनि अवस्था नदेखेर अहिले हामीले चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था छ। योभन्दा पनि कडा स्टेपहरू हाम्रो आन्दोलनको स्वरूपहरू चेन्ज गरेर हामीले अब आन्दोलन गर्नुपर्ने अवस्था देखिरहेछौँ हामीले। किनभने योभन्दा पहिला अस्ति भर्खरै लाहानको जुन घटना भयो रामचन्द्र यादवको जग्गामा हामीले ब्याङ्कसँग एउटा सहमति गरेको थियो कि दुई बुँदे सहमति थियो कि जग्गा हामीले फिर्ता गराइदिन्छौँ, तर उहाँको जग्गा फिर्ता गराउन कुनै किसिमको पहल भएन सरकारबाट। त्यसपछि के भयो, आन्दोलनको स्वरूप चेन्ज भयो। आन्दोलन हुँदाहुँदै ढुङ्गामुढा हुनेसम्म पुग्यो र त्यहाँका नगरपालिकाहरू चाहिँ निकै।
अब ठिक छ, तपाईँ महासचिव हुनुहुँदो रहेछ होइन, यहाँ तपाईँका ठाउँका पीडितहरूले आफ्नो पीडा राख्नुभयो, यसका लागि चाहिँ तपाईँहरूले चालेका कदमहरू के छन्?
हजुर हजुर, हामीले अहिलेसम्म उहाँ जुन दिदीले चाहिँ कुरा राख्नु भएको थियो त्यहाँ ब्याङ्कमा गएर एकचोटि सम्झौता गरेर आएको छौँ। ब्याङ्कले 10 दिनको टाइम लिएको थियो, अहिलेसम्म कुनै किसिमको पहल भएन ब्याङ्कबाट पनि। यो बिचमा के भयो भने जुन हाम्रो शङ्कर ढकाल थियो प्रदेश प्रमुख, उहाँसँग छलफल भयो र सम्झौता पनि एउटा भयो, तर उहाँलाई के गरिदियो भने यहाँबाट चाहिँ तुको तु रातारात सरुवा गरेर अहिले नयाँ चाहिँ प्रदेश प्रमुख पठाइदिनु भयो। बिएमलाई पनि सरुवा गरेर नयाँ बिएम पठाइदिनु भयो। हिजो पनि हामी गएको थियो ब्याङ्कमा कुरा गर्नलाई, अनि बिएमले के गर्यो भने अफिसैमा आउँदै आएन। हामी 4 बजीसम्म बसेको हो, कुरा गरौँ, तपाईँ आउनुहोस्, एकचोटि बसेर छलफल गरेर उहाँको के गर्न सकिन्छ, टुङ्गो लगाउँ भन्दा पनि उहाँ चाहिँ ब्रान्चमा उपस्थिति छैन।
समन्वय गर्न मानिरहेको अवस्था छैन।
अब मानेन भने हामीले चाहिँ सिधै फेरि एनआइसी एसिया अस्ति तालचा पनि लगाएको थियो र पुनः फेरि एनआइसी एसिया गोल बजार शाखालाई हामीले तालचा लगाउँछौँ, किनभने पटक पटक हामीले बोलाइरहेछौँ कि तपाईँ आएर समन्वय गरिदिनुहोस् भन्दा पनि गर्न नमानेपछि हामीसँग लास्ट विकल्प भनेको गोल बजार शाखालाई तालचा लगाउने हो।
ठिक छ, बाध्य नबनाओस् त्यो भन्ने तपाईँहरूको।
बाध्य बनाइसकेको छ, किनभने उसको बिएमलाई चेन्ज गरिदिने, प्रदेशलाई चेन्ज गरिदिने गरेको गरेछ। त्यो गरेर के गर्ने? हिजो पनि हामी गयो, ल समन्वय गर्नुहोस् भनेर आउनुहोस्, बसेर टेबल टक गरौँ, के गर्न सकिन्छ त्यसमा पहल गरिदिउँ भनेर आउन मानेन। ब्रान्चमा दिनभरि हामी 4 बजीसम्म बस्यो, आएन।
अब ब्याङ्कलाई ताला चाबी लाउने दुनियाँ गर्ने भनेपछि तपाईँहरूले त अराजकता गर्नुभयो भने त प्रहरी प्रशासन होला, देशमा राज्य छ, तपाईँलाई त धरपकड पनि हुन सक्ने अवस्था आउँछ नि त।
अब राज्य यदि साँच्चैको यो देशमा राज्य छ भने मान्छेलाई महसुस हुन्थ्यो नि त राज्य छ भनेर। राज्यमा यत्रो हामीले कुरा राख्दाखेरि त राज्य त त्यहाँ उपस्थिति हुनुपर्थ्यो नि त, राज्यको निकायहरू त यहीँ छ त, खोइ त राज्य त उल्टै दमन गर्न आउँछ, पुलिस प्रशासन पठाएर दमन गर्छ, कसैलाई घर बाहर विहीन बनाइरहेछ, जग्गा कौडीको भावमा बेचिसकेपछि घर बाहर विहीन बनाएपछि राज्य भएको भए त उसलाई न्याय पाउँथ्यो नि त। हामी कहाँ आउँथ्यो र हाम्रो अभियानमा आउँथ्यो?
भनेपछि अहिले पीडितहरूलाई लिएर तपाईँहरू चाहिँ कसैले तपाईँ पीडितहरूको आवाज नसुनेपछि, राज्यले पनि यो कुरालाई नहेरेपछि आज नागरिक बचाउ महाअभियान चाहिँ सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था आएको छ।
आएको छ।
त्यो आन्दोलनको स्वरूप पनि यस्तो हुनसक्छ कि त्यो भौतिक रूपमै चाहिँ आन्दोलित हुनसक्छ, आन्दोलन उठ्न सक्छ।
अब अस्ति नटेरेर लाहानमा भएकै हो उदाहरण त अस्ति देखाइ नै सकेछ, कृषि विकास ब्याङ्कलाई नै तोडफोड भएपछि बल्ल चाहिँ ऊ भयो। अब हामीले त के गर्छौँ भने अहिलेसम्म शान्तिपूर्वक आन्दोलनबाट टुङ्गो लगाउँदैछु क्या, शान्तिपूर्वक बसौँ र छलफल गरौँ र टुङ्गो लगाउँ। तर जुन निकायमा बस्ने मान्छेहरू टुङ्गो लगाउने विषयमा आउँदै आउँदैन, अनि के गर्ने, हामी बाध्य भएर तालचा लगाउनु पर्छ।
हस् हस् सर, ल धन्यवाद।
र त्यसपछि जब कोरोना आयो, कोरोनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनभने कोरोना नआइदिएको भए र केही कोरोनामा चाहिँ केही हामीले नेपाली गुमाइरहँदाखेरि कोरोनाले चाहिँ नि यो बैङ्क वित्तीय लघुवित्तको ज्यादती र मिटर ब्याज पनि छिट्टै बाहिर ल्याइदियो। त्यो ल्याइदिएपछि केही दाजुभाइ दिदीबहिनी र केही व्यवसायीहरू झुन्डिएर मरेर, अब म यातायातको आवाज उठाइरहँदाखेरि यातायातमै गाडीमै झुन्डियो भनेर छ नि यसो निगालेर हेर्दाखेरि वास्तवमा देश त तपाईँको अफगानिस्तानभन्दा पनि एकदम डेन्जरमा गइराखेको देखियो। किन भनेदेखि पश्चिमा सभ्य र तपाईँको छ नि यो जुन एमसिसी भन्ने छ नि लुट, एमसिसीले जुन हरेक खनिज पदार्थहरू लान एकदम जोड गरिराखेको अवस्थामा अब नेपाली जाग्नुपर्छ भनेर गइरहँदाखेरि दुर्गा प्रसाईज्यूसँग काठमाडौँमा लसुन होटलमा भेट भइयो। केही मागहरू त्यहाँ छ नि बुझ्दाखेरि वास्तवमा दुर्गालाई साथ दिनुपर्छ भन्ने हिसाबले अझैसम्म पनि म ड्राइभर भएर म छ नि मेची महाकाली म गाडी चढाउन सक्छु भनेर छ नि म कुदिरहेको छु। र किनभने यतिका साथीहरू नेपाल र छ नि नेपालको माग र नेपालको झन्डा बोक्न भन्ने साथीहरू चाहिँ मैले देखेन। किनभने यहाँ चाहिँ पदको लोभ गर्ने र तपाईँको चाहिँ अभियानलाई चाहिँ तपाईँको छ नि अलिकति असर पर्ने र आम गरिब भुइँ मान्छेको मुद्दा चाहिँ नबुझ्ने खालका छ नि केही जुन
अभियानका नाममा ठगी धन्दा गरेर कमाउ धन्दा गर्नेहरू आए।
बिचौलिया होइन, कमाउ धन्दा त म भन्दिनँ, जुन बिचौलियापन भइरहेछ, यो जुन बैङ्कमा जुन दलाल पाल्ने काम गरेछ, बैङ्कले जुन आफू खुसी मिटर बढाउने काम भइरहेछ, हो यसकै सिकेर हो कि केही दुई चारजना साथीहरू त्यसरी आएको हो कि जस्तो मलाई अनुभूति भइराखेको छ। र म अहिले दुर्गा प्रसाईज्यूसँग यत्रो उसमा पनि अहिले दमकको 1 गते कार्यक्रम, हाम्रो जुन अभियानको वार्षिक उत्सव, जुन यो अभियानको जन्म फागुन 1 गते भएको, त्यसको लागि म अहिले छ नि पूर्व झापाको दमकमा जाँदैछु। र यहाँ केही छ नि फागुन 1 गतेको लागि मैले पनि त्यहाँका छ नि दोरेन राई लगायतका छ नि त्यहाँका केही अभियन्ताज्यू र चाहिँ दुर्गा प्रसाईज्यूले जुन माग उठाएको भुइँ मान्छे बचाउनुपर्छ, बिख खानु भएन, डोरीमा झुन्डिनु भएन भन्ने हिसाबले म छ नि दिन रात गरेर म हिँडेको छु।
फागुन 1 गते कार्यक्रमको लागि
राति म सुत्दा पनि तपाईँको सपनामा 12-1 बजे दुर्गा प्रसाई जिन्दाबाद भन्छ। आज पनि छ नि तपाईँको बिहान 4 बजे म छ नि त्यो नारै लगाइरहेको छु क्या भनिदिन्छ नि, मेरो दिमागमा के घुसियो र चाहिँ नेपाली जनता कसरी बाँच्नुपर्छ भन्ने उद्देश्यले नेपाल र नेपालीपनको सद्भाव कायम गरेर नेपालको झन्डा बोकेर यी 101 पार्टीहरूलाई छ नि अब हामीले फालेर नेपालीपन बचाउँ र यी बैङ्क लघुवित्त मिटर ब्याजीहरूको छ नि ज्यादतीको बारेमा जहाँ भन्नुहुन्छ म त्यहाँ जान तयार छु। त्यो भएर म अहिले ड्राइभर बन्दैछु। ड्राइभरले छ नि अब गन्तव्य कति लानु सक्छ, यी पिएचडी डिग्री गरेकाको जुन गुनासो छ यसमा छ नि पर्यटकीय स्थल र छ नि नेपालमै छ नि तपाईँको छ नि स्वरोजगारमुखी बनाएर विदेश र प्रवास भूमिमा रहनुहुने मेरा दाजुभाइहरू पनि नेपालमै आएर छ नि युवा शक्तिलाई चाहिँ यी छ नि रोजगारको सिर्जना गर्नुपर्छ भनेर हामीले छ नि 43 कल कारखानाहरू होइन, जुन अहिले जुन कारखानाहरू छ नि हामी आफै अब चाहिँ गर्नुपर्छ। सरकार छैन मेरो देशमा, सरकार छ नि भएदेखि चाहिँ यसरी कराउनु पर्थ्यो, कराउनु बाध्य नबनाउ न भन्दै छ नि। यहाँ त मैले हेर्दाखेरि 100मा चाहिँ तपाईँको 80% छ नि जम्मै लुटकारी र चाहिँ दलालमै छ जस्तो लाग्यो। 20% छ नि यी युवाहरू जुन अहिले आवाज उठाए, के नाम तपाईँको?
योगेश कुमार सिंह।
योगेश कुमार सिंहले कति सान्दर्भिक छ नि मेरो देश नेपाल र छ नि म यहीँ मैले छ नि के गरी खानुपर्छ भन्दाखेरि उहाँलाई चाहिँ बिचौलिया दलालहरू लगेर फसाइयो भनेदेखि छ नि हो त्यो भएर चाहिँ हामीले पीडितहरूले निकास पाउँछ नि, किन पाउँदैन पत्रकारज्यू?
पीडितहरूले निकास पाउँछ अभियानबाट। अब
यो तपाईँको हेर्दै जानु होला। अहिले राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ माग अभियानका संयोजकले दुईचोटि छ नि तपाईँको चाहिँ अनुसन्धानको दायरामा बसेर कम्बोडियाको केस त छ नि छर्लङ्गै गरिदियो नि त। एनसेलको पैसा त कम्बोडियामा राखेको रहेछ नि त, कसले राखेको छ नि फेरि हामीले भन्यो भने चाहिँ नि उनीहरूको चाहिँ चित्त दुख्ला, चित्त नदुखाउनुहोस्, एक दिन छ नि पित्त फुटाउने दिन आउँदैछ र भुइँ मान्छे उसैले बचाउँछ। त्यो भएर चाहिँ 32 अरबको पैसा यहाँ ल्याउनुहोस्। यो जुन बत्तीको पैसा, यो बत्तीको पैसा कुलमानजीलाई हिजो साथ दिँदाखेरि मुकेश काफ्लेले तपाईँको सोलर ब्याट्री र जेनेरेटरमा चाहिँ कमिसन खाइरहँदाखेरि होइन, कुलमान घिसिङ जब जिएम भएर आए तपाईँको चाहिँ नेपालभरि पर्याप्त मात्रामा बत्ती बनाएर 21 अरब 88 करोड उठाउनु भयो। त्यो किन उठाउँदैन? त्यो मडवारी समुदाय चाहिँ लुटकारी गर्ने, त्यो बर्मा कताबाट आएको भने चाहिँ मलाई त थाहा छैन फेरि को कहाँबाट आयो होइन भन्दैन। उनीहरूले लुटेको उसमा चाहिँ नि उनीहरूकै ससुरा हो, ज्वाइँ हो, भाइ हो, छोरा हो, पैसा उठाउनु पर्छ नि त्यो। अनि जनताको 20 लाख मिना दिनुपर्छ।
अनि एउटा एभरेस्ट बैंकले छ नि 40,66,000 खाए, सिओले छ नि तलब खाएपछि अनि त्यसका छ नि म्यानेजर बाँकी 27वटाबाट चाहिँ 17वटा आयो। अनि लुटकारी एनआइसीका गुन्डाहरूलाई हामी ठिक पार्छौँ। अब एनआइसी त हेरेर जानु न, आइएमई बैंक, एनआइसी बैंक र चाहिँ सिद्धार्थ बैंक हेर्नु होला अब कहाँ पुग्दैछ, हेर्दै जानु होला होइन। त्यो भएर छ नि जनतालाई जति रुवाउँछ, भुइँ मान्छे जति रुवाउँछ नि त्यति सराप लाग्छ यी अपराधीहरूलाई, यी अपराधीहरूलाई छ नि सराप लाग्छ।